अनित थापाको कथित दोहोरो नागरिकता विवाद फेरि चर्कियो। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले माग्यो सार्वजनिक स्पष्टीकरण। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। एकातिर स्पेशल इन्टेन्सिभ रिभिजन अर्थात् एसआईआर चलिरहेको समय अर्कोतिर जीटीए का चिफ एक्जिक्युटिभ अनित थापाको दोहोरो नागरिकता सम्बन्धी उड्दै आएको विवाद फेरि चर्किँदै गएको छ। किनकि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्डले आज एक विस्तृत प्रेस नोट जारी गर्दै यस विषयमा पूर्ण स्पष्टता र पारदर्शिता माग गरेको छ। सार्वजनिक पदमा बसेका व्यक्तिहरूले आफ्नो अभिलेखप्रति उठ्ने संशय नहटाएसम्म जनविश्वास प्रभावित हुने भन्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्टले सरकार र अनित थापाबाट आधिकारिक स्पष्टीकरण मागेको हो। वर्तमानमा निर्वाचन आयोगद्वारा स्पेशल इन्टेन्सिभ रिभिजन चलिरहेको हुँदा नागरिकता सम्बन्धी प्रश्नहरू थप संवेदनशील भएको इन्डियन गोर्खा जनशक्ति फ्रन्टको भनाइ छ। पार्टीले अनित थापामाथि कुनै आरोप नलगाएको तर सार्वजनिक हितका लागि सत्य तथ्य स्पष्ट हुनुपर्ने जनाएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका अनुसार यस मुद्दा सम्बन्धी दर्ता गरिएका धेरै आरटीआईहरू जिल्ला प्रशासनले अस्वीकार गरिरहनु चिन्ताजनक छ। यसबीच सामाजिक सञ्जालमा नेपालको नागरिकता जस्तो देखिने कागजातका तस्बिरहरू व्यापक रूपमा फैलिरहेका छन्, जसले थप भ्रम र जिज्ञासा बढाएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले प्रेस नोटमा उल्लेख गरिएका मुख्य पृष्ठभूमि जनवरी 2020मा प्राप्त गुमना मुजुरीका आधारमा गृह मन्त्रालयले छानबिन थालेको थियो। तत्कालीन एसडीओ खरसाङको प्रतिवेदन डीएम दार्जिलिङलाई बुझाइए पनि यो अहिलेसम्म सार्वजनिक गरिएको छैन। अर्को अप्रेल 2023मा सीपीजीआरएमएस मार्फत निष्पक्ष छानबिनको माग गर्दै निवेदन दर्ता गरिएको थियो। अहिले पनि फरेनर्स डिभिजनका स्पेशल सेक्रेटरी समक्ष मुद्दा विचाराधीन छ। 2 मे 2023मा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट सीडब्ल्यूसी सदस्य फिन्जो वाङ्गेल गुरुङद्वारा दर्ता गरिएको आरटीआई डीएम कार्यालयले अस्वीकार गर्यो। अहिले दोस्रो अपिल राज्य सूचना आयोगमा छ। पछिल्ला महिनाहरूमा सामाजिक सञ्जालमा अनित थापाको नेपाली नागरिकता दाबी गरिएका कागजात भाइरल भएपछि आधिकारिक प्रमाणीकरण अत्यावश्यक भएको इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्क छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले तीन मुख्य माग राखेको छ। पहिलो, 2020 को छानबिन प्रतिवेदन सार्वजनिक गर्न वा आधिकारिक स्पष्टीकरण दिन। दोस्रो, अनित थापाले स्वयं आफ्नो नागरिकताको विषय र भाइरल कागजातको सत्यता सार्वजनिक रूपमा स्पष्ट गर्न। तेस्रो, भाइरल भएका सबै कागजातको सक्षम प्राधिकरणबाट प्रमाणीकरण गरी नतिजा खुल्ला रूपमा घोषणा गर्न। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आफ्नो चिन्ता व्यक्तिगत नभई संस्थागत र संवैधानिक जिम्मेवारी भएको जनाएको छ। पारदर्शिता र सत्यता सार्वजनिक हुनु लोकतन्त्रलाई सबल बनाउने भएकाले आवश्यक परे मुद्दालाई अदालत र सरकारी निकाय मार्फत निरन्तर अघि बढाइने पनि प्रेस नोटमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टले उल्लेख गरेको छ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
What's your favorite beverage?
Strawberry milkshake, Agnipath, Butter chicken, Home Lane.
Movie? Food? Home interiors?
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes, now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.